नमस्कार साथीहरू, धेरैजना गाई भैँसी पालन गर्ने किसानहरूको समस्या अहिले हेर्ने हो भने पछाडि जसले उन्नत जातको पाल्नु भएको छ, गर्भवती भएको हुन्छ गाई र भैँसी, विशेष गरेर गाईमा अन्तिमको एक महिनामा चाहिँ पछाडिपट्टिबाट मासुको डल्लो जस्तो निक्लिने समस्या बढी देखिएको छ। धेरै किसानले समस्या सुनाउनुहुन्छ। त्यो मासुको जस्तो जुन डल्लो निक्लिएको त्यसलाई हामीले भडान फर्किनु भन्छौँ अथवा प्रोल्याप्स भन्छौँ। विशेष गरेर ब्याउनुभन्दा अगाडि पनि देखिन्छ र ब्याइसके पछाडि पनि देखिन सक्छ। ब्याउनुभन्दा अगाडि धेरै जसो जुन पिसाब फेर्ने भाग हुन्छ अथवा पिसाब फेर्ने जुन पार्ट हुन्छ जसलाई भेजाइनल भन्छौँ, भेजाइनल प्रोल्याप्स बढी देखिन्छ एउटा भनेको। दोस्रो भनेको चाहिँ सर्भिकल प्रोल्याप्स जुन भन्छौँ, सर्भाइकल रिङै देखिन्छ कि मजाले हामीले हेर्न पनि सक्छौँ बाहिरैबाट सर्भाइकल प्रोल्याप्स भएछ भनेर त्यो देखिन्छ। र ब्याइसके पछाडि चाहिँ कतिपय अवस्थामा चाहिँ जब खनिज तत्त्वहरूको कमी हुन्छ अथवा चाहिँ पोषण तत्त्वहरूको कमी हुन्छ अथवा चाहिँ डिस्टोकिया भएको अवस्था हुन्छ, त्यस्तो अवस्थामा बढी जसो तपाईँको युट्राइन प्रोल्याप्सहरू बढी देखिन्छ। हेर्नुहोस्, यो समस्या किन देखिन्छ त, यो जान्न जरुरी छ किसानहरूले। समस्या किन देखिन्छ, यसको समाधान के हो, यो नहुन दिनको लागि मैले के गर्ने भन्ने कुरो नि किसानले नै जान्ने हो, अरू कसैले जानेर हुँदैन। समस्या देखिसके पछाडि छन् साथीहरू, समस्या देखिसकेपछि त्यसलाई समाधान गर्ने साथीहरू छँदैछन्, त्यसको उपचार गर्ने कुरो छुट्टै हो। तर त्यो समस्या नदेखिनको लागि मैले के गर्ने भन्ने कुरो कसले जान्न पर्यो? किसानले जान्न पर्यो। कसले सिकाउनु पर्यो? हामी जस्तै साथीहरूले तपाईँहरूलाई सिकाउनु पर्यो। यसको लागि पहिलो काम भनेको नि विशेष गरेर तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि असन्तुलित आहार नखुवाउनुहोस्। विशेष गरेर दानामा मकै मात्रै धेरै खुवाइदिने, चोकर मात्रै धेरै खुवाइदिने, पिठो मात्रै धेरै खुवाइदिने अथवा सन्तुलितै दाना छ भने त्यो पनि बेसी खुवाइदिने। विशेष गरेर त्यो सन्तुलित दानामा पनि धेरै जसो यदि सोयाबिन अथवा भटमास मिसाइएको छ भने त्यो पनि विचार गर्नुपर्छ। हेर्नुहोस्, पहिलो कुरो असन्तुलित दाना धेरै खुवाउनै हुँदैन, जसमा एनर्जी बेसी छ त्यस्तो चिज खुवाउनु भएन। दोस्रो कुरो भनेको भटमास, यदि भटमास खुवाउँदै हुनुहुन्छ भने विचार गर्नुहोस्, अथवा सन्तुलित दानै खुवाउँदै हुनुहुन्छ भने त्यसमा सन्तुलित दानामा भटमास बेसी मिसाइएको छ भने विचार गर्नु पर्यो। किन भन्दाखेरि त्यो भटमासमा के हुन्छ भन्दाखेरि एउटा फाइटोइस्ट्रोजन भन्ने तत्त्व हुन्छ। यसले के गराउँछ भन्दाखेरि जुन पट्ठीको पार्ट छ, पेल्भिक पार्ट छ, त्यहाँ भएका जुन मासुहरू छन्, मसल्सहरू छन्, तीलाई चाहिँ रिल्याक्स बनाइदिन्छ, लुज बनाइदिन्छ। त्यो हुने बित्तिकै पाठेघरलाई यसरी समातेको थियो भने चाहिँ त्यो के हुन्छ, खुकुलो हुन्छ र के हुन थाल्छ, यसरी प्रोल्याप्सको समस्या, भडाल फर्किने समस्याहरू देखिन थाल्छ। हेर्नुहोस्, हुन त ब्याउने अन्तिमको अवस्थामा पनि इस्ट्रोजनको लेभल बेसी भएर यस्तो समस्याहरू देखिन सक्छ कतिपय कन्डिसनमा, तर आहारका माध्यमबाट पनि के हुन्छ, फाइटो इस्ट्रोजनले इस्ट्रोजनको मात्रा बेसी बनाएर मसल्स रिल्याक्सेसन गरेर यस्तो समस्याहरू बढी देखाएको अवस्था पनि छ। यति मात्रै होइन, घाँसमा पनि विचार गर्नुपर्ने अवस्था छ हामीले। त्यही भएर हामीले सन्तुलित घाँस र सन्तुलित दाना खुवाउनुपर्छ भनेर मैले बारम्बार भनिरहन्छु। यो कुरा विचार गर्न जरुरी छ, मनन गर्न जरुरी छ। दोस्रो महत्त्वपूर्ण कुरो, एकदमै धेरै मोटो भएको अवस्था छ भने पछाडि पनि यस्तो किसिमको समस्या तपाईँको गाईमा अथवा भैँसीमा देखिन सक्छ। त्यो भएको कारणले फिट बनाउनु पर्यो, एकदम दुब्लो पनि होइन, एकदम मोटो पनि होइन, फिट हुनु पर्यो तपाईँको गाई होस् या भैँसी होस्। र तेस्रो महत्त्वपूर्ण कुरो भनेको खनिज मिश्रणको कमी हुन भएन। त्यही भएर प्रत्येक किसानलाई मैले भन्ने गर्छु, खनिज मिश्रण अनिवार्य रूपमा चाहिँ तपाईँले आफ्नो गर्भवती भएको गाई भैँसीलाई लगातार खुवाउनुहोस्, चाहे जुनसुकै कम्पनीको खुवाउनुहोस्, खनिज मिश्रण खुवाउनुहोस्, राम्रो कम्पनीको, क्वालिटी भएको कम्पनीको खुवाउनुहोस्, जसमा calcium, magnesium, phosphorus, zinc, copper, cobalt, iron यिनीहरू मिसाइएको हुन्छ। फेरि मैले क्याल्सियम क्याल्सियम खुवाउनुहोस् भनेको होइन नि, सबै तत्त्वहरू मिक्स भएको मिनरल मिक्सर भनेर हुन्छ, त्यसमा भाइटामिन पनि केही मात्रामा मिसाइएको हुन्छ, त्यो अनिवार्य रूपमा खुवाउनुहोस्। यसले पनि ठुलो मद्दत गर्छ यस्तो किसिमको समस्या नदेखिनको लागि, भडान फर्किने समस्याहरू नदेखिनको लागि यो काम अनिवार्य गर्नुहोस्। र तपाईँको गाई होस् या भैँसी होस्, त्यसमा चाहिँ काहीँ न काहीँ भेजाइनल प्रोल्याप्स भएको अगाडिपट्टि तपाईँले पछाडिपट्टि हेर्दाखेरि अलिकति भए पनि टक्क मासुको डल्लो जस्तो निक्लेको, अथवा चाहिँ तपाईँले हेर्दाखेरि भलिबल जस्तो निक्लेको, अथवा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ टक्क तपाईँको सर्भाइकल रिङ जस्तो देखिएको, त्यस्तो अलिअलि देखिन थालेको छ भने तुरुन्त एउटा काम गर्नुहोस्, तपाईँले आफ्नो गाई या भैँसीलाई चाहिँ ओह्रालो बनाएर राख्नुहोस्। उसको पछाडिको भाग चाहिँ उकालोतिर हुनु पर्यो, टाउको भाग चाहिँ ओह्रालो हुनु पर्यो, पहिलो काम। दोस्रो काम भनेको तपाईँले दिइरहेको घाँस, दाना र पानीहरूलाई चाहिँ राति दिँदै नदिनुहोस्, 3 बजेभन्दा जति 3 बजेभन्दा पछाडि दिँदै नदिनुहोस्। भनेको मतलब तपाईँले 2 टाइम दिँदै हुनुहुन्छ, 3 टाइम दिनुहोस्, 4 टाइम दिनुहोस्, बिहान दिउँसो गरेर दिनुहोस् तपाईँले, तर 3 बजे पछाडि, साँझ 3 बजे पछाडि दिँदै नदिनुहोस्। यो स्पष्ट हुनुहोस्। पानी दिँदै हुनुहुन्छ भने एकैचोटि धेरै नदिनुहोस्, 3 पटक 4 पटक गरेर दिनुहोस्। घाँस दाना पानीहरू दिँदै हुनुहुन्छ भने एकैचोटि धेरै नदिनुहोस्, 3 पटक 4 पटक गरेर दिनुहोस्। 3 बजे पछाडि नदिनुहोस्। 3 बजे पछाडि मजाले बस्छ, उग्राउँछ, रिल्याक्स गर्छ। त्यस्तो अवस्थाले पनि के हुन्छ, यस्तो किसिमको भँडार फर्किने समस्या चाहिँ हुन दिँदैन, अथवा भएको अवस्था छ भने पनि यसलाई चाहिँ लामो समयसम्म रहन दिँदैन। यो कुरा विचार गरौँ। र सँगसँगै हामीले के गर्न सक्छौँ, एउटा काम भनेको यस्तो समस्या देखिसकेको छ भने सौँफ, तपाईँ हामीले खाने जुन सौँफ छ त्यो सौँफ 50 ग्रामका हिसाबले चाहिँ यसलाई के गरिदिनु पर्यो, खुवाउनु पर्यो। चाहे त्यो दानामा मिसाउनुहोस्, चाहे त्यो पानीमा मिसाएर दिनुहोस्, तपाईँले के गर्नु पर्यो, सौँफ चाहिँ खुवाउनु पर्यो। 50-50 ग्रामका हिसाबले लगातार 5 देखि 7 दिन दिनुहोस्। यो काम अनिवार्य रूपमा गर्नुहोस्। र एउटा अर्को काम पनि गर्न सकिन्छ, यस्तो किसिमको समस्या नदेखियोस् है भनेर तपाईँले एउटा काम के गर्नुहोस् भन्दाखेरि ब्याउनुभन्दा 20 दिन अगाडि है, फेरि ब्याउनुभन्दा 20 दिन अगाडि भनेको यो कुरा स्पष्ट हुनुहोस्। 20 दिन अगाडि तपाईँले के गर्नु पर्यो, 2 देखि 3 दिन अथवा 5 दिनसम्म पनि गर्न सक्नुहुन्छ। 25 ग्राम मरिच लिनुहोस्, 200 ग्राम बेसन लिनुहोस् र 200 ग्राम तपाईँले घिउ लिनुहोस्। यो तिनटै कुरालाई मिक्स गर्नुहोस् र के गर्नुहोस्, तपाईँको गाई वा भैँसीलाई खुवाइदिनुहोस्। 3 दिन अथवा 5 दिन लगातार खुवाउनुहोस्, तर 20 दिनभन्दा अगाडि, ब्याउनुभन्दा 20 दिन अगाडि चाहिँ गर्नु पर्यो। यो कुरा स्पष्ट हुनुहोस् है फेरि। र यति गरिसक्यो भने, यति काम तपाईँले गर्नुभयो भने यस्तो किसिमको समस्या जुन भँडार फर्काउने समस्याहरू छ, यो समस्या हामीले केही न केही न्यूनीकरण गर्न सक्छौँ। त्यही भएर विचार गरौँ। अथवा देखिसकेको अवस्था छ, मजाले देखिएको अवस्था छ, चाहे त्यो भेजाइनल होस्, चाहे त्यो सर्भाइकल होस्, चाहे त्यो युटेराइन होस्, मजाले तपाईँको प्रोल्याप्स भइसकेको छ भने चाहिँ तुरुन्त तपाईँले के गर्नुपर्छ, प्राविधिक अथवा पशु चिकित्सकलाई बोलाएर त्यसको समाधान गर्नुपर्छ। किनभने चाहिँ त्यसलाई चाहिँ हामीले तुरुन्त भित्र हाल्नुपर्छ, नत्र भने इन्फेक्सन हुनसक्छ, सेप्टिसेमिया हुनसक्छ। त्यसलाई हाल्दाखेरि पनि पोटास पानीले मजाले सफा गर्नुपर्छ र सँगसँगै त्यसलाई हामीले चाहिँ अलिकति डाइलेट भएको हुन्छ, त्यसलाई कन्स्ट्रिक्सन बनाउनुपर्छ, खुम्चाउनुपर्छ। त्यसको लागि भनेर चिसो पानीले धुने र सँगसँगै तपाईँले चिनी राखिदिनु पर्ने हुन्छ र त्यसलाई मजाले भित्रपट्टि ठेल्न पर्ने हुन्छ र कतिपय अवस्थामा हामीले सुचर गर्नुपर्ने अवस्था हुन्छ। यो काम चाहिँ तपाईँको पशु चिकित्सक र प्राविधिक साथीहरूले गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा यस्तो समस्या नदेखिनु, यस्तो समस्या देखिनुभन्दा अगाडि नै हामीले समाधान चाहिँ गर्न जरुरी छ।